गाइज, हामी चाहिँ यहाँ आज कन्याममा आइपुगेको छौँ इलाममा। यो चाहिँ एकदमै चिसो भइरहेको छ। बाफ्रे, झापा मोरङ सुनसरीमा एकदमै तातो छ। हेर्नुहोस् यहाँ एकदमै चिसो, बाफ्रे बाफ्रे, स्यु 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 पार्ने चाहिँ चिसो रहेछ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ चाहिँ पुरै चाहिँ इलामको के भन्छ कन्यामको चिया बगान। कस्तो राम्रो। दाजु कति जाडो छ? ओहो, पानी पर्यो यार, एकदम चिसो छ है। गाडी आज स्पिड आउँदैछ, ठुलो गाडी हेर्नुहोस् सरर आइरहेछ, गजब प्रकारको हामीले देख्न सक्छौँ यहाँ। र बाफ्रे बाफ्रे, चिसो त अत्याधिक मात्रामा छ यार। यो भेस्ट लाएर आएको।
फोटो चाहिँ यतैबाट हाल्नु सर।
राम्रो आउँछ भन्ने हाम्रो साथीहरूलाई फोटो खिच्ने भनिरहनु पर्छ। ल फोटो खिच्दा चाँडो गइहाल्नु होइन, जाडो भयो। ल ल हामी चाहिँ बुधबारेमा छौँ। ल पानी पुरै परेको।
हेलो नमस्ते सर। हजुर हजुर, ठिक छ ठिक छ।
के छ दाजु? ए अहिले पानी पर्दा कस्तो महसुस हुँदो रहेछ?
पानी पर्दा शीतल लागिरहेको छ, शीतल आनन्द लागिरहेको छ। हामी अहिले इलामतिरको बाटोमा शीतल शीतलै जान लाग्छ।
ल है त अब पछि।
आदरणीय दर्शकबिनहरू नमस्कार। हामी अहिले इलामको बाटोमा लाग्दैछौँ। अहिले हाम्रो निर्भीक बाबुको खोजी कार्यको लागि हामी यो डाँडा चढ्दैछौँ अहिले। हेलो हेलो नमस्ते। हामी चिया बगानको हामी देखाउँछौँ, यो झापाको चिया बगान हो, यो इलामको होइन, यो झापाको।
हेलो गाइज, हामी चाहिँ यहाँ आज कन्याममा आइपुगेको छौँ इलाममा। यो चाहिँ एकदमै चिसो भइरहेको छ। बाफ्रे, झापा मोरङ सुनसरीमा एकदमै तातो छ। हेर्नुहोस् यहाँ एकदमै चिसो, बाफ्रे बाफ्रे, स्यु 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 पार्ने चाहिँ चिसो रहेछ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ चाहिँ पुरै चाहिँ इलामको के भन्छ कन्यामको चिया बगान। कस्तो राम्रो। दाजु कति जाडो छ? ओहो, पानी पर्यो यार, एकदम चिसो छ है। गाडी आज स्पिड आउँदैछ, ठुलो गाडी हेर्नुहोस् सरर आइरहेछ, गजब प्रकारको हामीले देख्न सक्छौँ यहाँ। र बाफ्रे बाफ्रे, चिसो त अत्याधिक मात्रामा छ यार। यो भेस्ट लाएर आएको।
फोटो चाहिँ यतैबाट हाल्नु सर।
राम्रो आउँछ भन्ने हाम्रो साथीहरूलाई फोटो खिच्ने भनिरहनु पर्छ। ल फोटो खिच्दा चाँडो गइहाल्नु होइन, जाडो भयो। ल गाइज, अब यो तराईमा चाहिँ पुरै जाडो के अरे गर्मी छ भने यहाँ चाहिँ पुरै जाडो भएको अवस्था देखिन्छ भने यता चाहिँ नेपालगञ्ज, त्यसपछि तपाईँको बुटोल, भैरवा, त्यसपछि लगायत ठाउँमा चाहिँ एकदमै के भन्छ गर्मी भएको छ भने यहाँ चाहिँ एकदमै चिसो रहेछ। यहाँ चाहिँ घुम्न आउनलाई सबैलाई म अनुरोध गर्दछु। दामी प्रकारको छ साथी हो। यो हाम्रो साथीहरू यहाँ जाडोले लुक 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 काम्दैछन्। एकदमै यो 12 डिग्री सेल्सियसभन्दा कम छ भन्ने हाम्रो साथीहरूले भनिरहेका छन्। ओहो,
एउटा फोटो हान्नु सिङ्गल गरेर यहाँ।
उहाँ हाम्रो सरको चाहिँ फोटो,
कन्याम हो।
वा हाम्रो सरको फोटो, मैले फोटो खिचिरहेको छु। बस, वा handsome sir, very handsome.
मलाई अझै एउटा हाल्नु न।
ल मेरो पनि हान्दैन हौ साथी हो फोटो। जाडो भयो।
खिचिदिन्छ ल म मेरो।
ए हाम्रो भिडियो हो यो, फोटो होइन। यहाँबाट खिचेको। यो दृश्य लाग्दछ हेरेर यस्तो चाहिँ नेपालमा पनि यस्तो गर्मीमा पनि यति चिसो चाहिँ हाम्रो लागि चाहिँ गजब भएको छ। उहाँ कामिरहनुहुन्छ सर? जाडो कति जाडो छ भन्नुहोस् त?
एकदम जाडो छ।
झापामा र मोरङमा पुरै गर्मी थियो,
गर्मी यहाँ आएपछि धेरै जाडो।
यहाँ त सुर उहाँको काँडा उम्रेर हेर्नु त, यहाँ काँडा उम्रेछ है दर्शकहरू। ल हामी चाहिँ अब यहाँभित्र छिरौँ, हामीलाई जाडो भएर छ।
पछाडि बस्नेहरू आएन नि त, त्यो भयो नि त। आदरणीय दर्शकबिनहरू नमस्कार। हामी कन्यामको झापाको माथि ए यो बोलेको मिलेन ए एकैछिन है।
कन्याम कन्याम
झापाभन्दा माथिको हामी इलामको नजिक नजिकको हामी कन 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 के अरे कन्यामबाट हामी अनि यस्तो रमहर दृश्य हामी देखाइरहेका छौँ।
कन्याम
यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम चिया बगानको एकदम मनोहर, एकदम हेर्ने बित्तिकै मन नै कस्तो राम्रो लाग्ने अनि चिया बगान म देखाउँदैछु। Wow, it's looking so beautiful.
क्या बगा लागेको छ ल हेर्नु त।
Wow.
ओहो, त्यहाँ त हाम्रो सिधै भएको यार।
अरे फर्केर आउँदा
आएर भ्लग बनाउने भयो यहाँ।
Yes, this is a chia bagan, chia bagan.
बगा लाग्यो नि त।
Wow. Chia bagan डाँडा काँडा the सब छ है यता।
प्रेस आयो, प्रेसको माथि आयो।
हामी यसो नगरपालिका के अरे यो सिडिओ कार्यालयको नजिक नजिक गएर खाउँ। त्यही त।
गाडी त लाने कि के अलिक महँगो पर्छ होला नि त्यो त।
गाडी घुमेको अवस्था छ।
धनगढी नै यस्तै हो।
धनगढी यस्तै नै हो।
खास चाहिँ छिर्पी त कुकुरले दिन पो बनाएर रहेछ नि त, यहाँ त मान्छेले खाँदो रहेछ।
पछि लच्ची हुन्छ बङ्गला यसो चिबाउने हड्डी हड्डी चिबाउँछ।
त्यो रहेछ नि त खास त।
यो थाहा भएन, कुकुर कतै हेर्न छैन हेर्नु।
हजुर, नेपालमा यो खाइरहेको त थर्ड क्वालिटीको रहेछ फेरि। कुकुरलाई उता अमेरिकातिर पठाउने त फर्स्ट क्वालिटीको त उता पठाउँदो रहेछ कुकुरको लागि। र नेपालको मेन सप्लाईलाई मैले भेटेको छु नि।
किन त्यो कुकुरलाई चाहिँ
अनि यो छिर्पी बनाएको कुकुरको लागि रहेछ क्या।
हो र?
हो,
नेपालमा मान्छेले
यो मान्छेले खाएको त यो यिनीहरू चाहिँ यता उसले थर्ड क्वालिटीको उसहरू को मात्रै रहेछ।
दुईवटा रोटी खायो नि, अब बेलुका एक खान्छ।
भारा सिधै रे, सिधै सिधै।
सिधै सिधै।
कस्तो बसन्त भएको हो कस्तो?
अँ
ए होइन, सहर होला के आउनुपर्ने ठाउँमा हो। प्रशासनले पनि आफ्नो त्यस्तो प्रतिभा
यता यता गयो भने पशुपति नगर हो क्या हो?
देब्रे।
हामी निर्भिकको अपडेट के कसो हुँदैछ, आज पेशी पनि छ, यो विषयमा तपाईँहरूलाई विभिन्न व्यक्तिहरूको कुराकानी बातचित देखाउनेछौँ।
उहाँ त अदालतमा तारिख लागिराख्नु भएको छ।
अब यो फेज भनेको कस्तो भने हामी पहिलो फेज भनेको चाहिँ सिधै डाइरेक्ट हामीले तोक आदेश लिएर चाहिँ हामीले त्यो जुन व्यक्तिले हरायो होइन, हामीले शङ्का गरेको व्यक्ति उसलाई चाहिँ हामी यहाँ तान्छौँ प्रशासनमा र चाहिँ हामी उहाँलाई प्रश्न गर्ने अथवा प्रहरी प्रशासनले प्रश्न गर्ने र उनको भर्सन कस्तो हुन्छ त, पत्तो त हराएको छ, आजसम्म तपाईँको फेला परेको छैन होइन, उनले जिम्मेवारीका साथ लगेको, उन आफूले अर्कामा लगेको हुनाले उनले त्यसको सत्य तथ्य खगाल्नुपर्छ, उनले भन्नुपर्छ
यसरी चाहिँ निर्भिकको हजुरबा हुनुहुन्छ, अभियन्ता
कि कसैले लग्यो भने पनि उनले नि भन्ने हो, हराएको छ भने पनि उनले नि भन्ने हो, दोषी त उनी नि देख्यो नि त काइँली हजुरआमा।
सहायता गर्ने भने हामी चाहिँ ठ्याक्कै यहाँ इलाम छौँ। यही इलामबाट चाहिँ काइँली हजुरआमाले चाहिँ उहाँको बुवा आमा यहाँ हुनुहुन्छ निर्भिकको।
त्यसकारण यसमा चाहिँ पीडित पक्षले हुनाले नभएको हुनाले अब अझै तपाईँको हिसाबमा अलिकति फराकिलो ढङ्गले
यसरी नै काम कुरोहरू यहाँ हुँदैछ।
मिलाउनु हो, ठाडो मिलाउनु हो र चाहिँ अब यसबाट पनि भएन भने फेरि अर्को चाहिँ तपाईँको यो चाहिँ फेरि मुद्दामा जान्छ होइन, त्यसको निम्ति पनि पहिलो
मुद्दा भन्नाले अब जिल्लामा त मुद्दा छ, उच्चमा जाने तयारी छ, उच्च अदालतमा के हो त्यो चाहिँ?
अब हामीले पहिलो कुरो त जिल्लामै हो होइन, जिल्लामा अहिलेसम्म मुद्दा त गएको छैन, खालि पहिले पनि चाहिँ यहाँ प्रहरी प्रशासनले खोज तलास मात्रै गरिदियो होइन, त्यसमै अब टाटो मारिदियो।
हजुर।
तर अब चाहिँ तोक आदेश लिएर हामीले जिल्लाबाट जिल्ला प्रशासन कार्यालयबाट तोक आदेश लिएर चाहिँ प्रहरीहरूलाई पनि परिचालन गरेर अझै चाहिँ तपाईँको ब्रड रूपमा चाहिँ खोज तलास गर्ने र त्यति गर्दा पनि पाएन, हामीले किटानी जाहेरी दिँदै फेरि चाहिँ जिल्लामा चाहिँ मुद्दा दर्ता गर्ने। मुद्दा दर्ता गरिसकेपछि अब जिल्ला अदालतले के भन्छ त, अझै चाहिँ तपाईँको गहिराइमा जान्छ र जिल्ला अदालतले जुन निर्णय गरिदिन्छ अनि त्यस आधारमा फेरि चाहिँ तपाईँको यो व्यक्ति चाहिँ दोषी नै हो भन्ने भने एक खालको निर्णय गरिदिन्छ, जेल सजाय तोक्नेदेखि लिएर होइन, जरिवाना तोक्नेदेखि लिएर। अनि अब के हुन्छ अब त्यसको हामी पर्खाइमा छौँ। त्यो यो पहिलो फेजको काम हो।
त्यसो भए काइँली आमा अथवा हजुरआमा जो हुनुहुन्छ, जो अहिले यति बेला आरोपित हुनुहुन्छ, उहाँ पुनः पक्राउ पर्ने सम्भावना बढेको हो के हो?
धेरै सम्भावना छ, धेरै सम्भावना छ।
फोन गर्नु यार यो बेलामा। हेलो
यो त ज्यान मार्ने, ज्यान तलमाथि बनाउने उद्योग।
हजुर।
निर्भिकको के कसो हुँदैछ यो केस अनि उहाँलाई भेट्ने अभियानमा हामी छौँ।
मैले चाहिँ कस्तो बनाउनु खोजेको छु भने हामीले चाहिँ तपाईँको यो निर्भीक तामाङको होइन, सुन्नु है,
आज चाहिँ यसरी उहाँको लागि समुदाय निकायको लागि चाहिँ यसरी
निर्भीक तामाङको मम्मीहरू हाम्रो सम्पर्कमा आइसके पछाडि उहाँहरूले।
लेखिँदैछ।